हामीले चाहिँ 5 जना राम्रोबाट उत्कृष्ट छान्न पाउनुपर्छ भन्ने चाहिँ हाम्रो कुरा हो। किनभने हामीले याद गर्नुपर्दा 3 करोड जनताको भविष्य निर्माण गर्ने काम चाहिँ हामीले सांसदहरू 300-400 जना सांसदको जब हातमा दिएको छौँ भनेपछि 300-400 जना नै हामीलाई बेटर चाहियो। त्यसमा भएको एकजनाले पनि त्यहाँनिर गएर कुनै पनि कार्यान्वयन हुने कामहरू कार्यान्वयन गर्न दिनु भएन भने त होइन। हामी आशा गर्नु राम्रो कुरा हो, आशालाई योजनामा परिवर्तन नगर्नुहोस्, आशा गर्नुपर्छ, आशावादी नै छौँ हामी सबै नेपाली जनताहरू। तर आशा पनि कोसँग गर्दैछौँ? गलत मान्छेबाट तपाईँले सही कुरा, जब तपाईँले जे कुराको बिउ रोप्नुहुन्छ त्यही कुराको भोलि दिनमा फल पाउने हो। आजको बिउमा तपाईँले अराजकता रोप्दै हुनुहुन्छ भने भोलिको दिनमा यो आन्दोलनमा भएको अराजकता योभन्दा पनि घुर्न रूपमा लेखिन्छ। अहिले सम्पदा जलेको छन्, भोलिको आन्दोलनले मान्छे जलाउनेछ। त्यसले गर्दा अहिलेदेखि नै बिउ रोप्दाखेरि सिच्दाखेरि जेको फल चाहिएको छ त्यसको रोपौँ। हामीले राजनीतिक संस्कार चाहिएको छ, संविधान चाहिएको छ भनेपछि संविधानको हितमा रहेर काम गरौँ। हामीलाई यदि भोलिको दिनमा एउटा कानुनी समाजको निर्माण गर्नु छ भने कानुन सबैलाई बराबर, कानुन सत्ताधारीको हातमा होइन जनताको हातमा हुनुपर्छ भन्ने कुरा चाहिँ हामीले याद गर्नु परेर अगाडि बढ्नुपर्ने हुन्छ भन्न चाहन्छु।